उहाँ कमला सेन, पुरा नाम कमला सेन कुसुन्डा। उहाँलाई धेरैले कमला फुपू भनेर सम्बोधन गर्ने गर्छन्। कुसुन्डाहरूले भने नेम्बे भनेर आदर गर्ने गर्दछन्। नेम्बे भनेको कुसुन्डा भाषामा फुपू हो। भारोपेली, चिनिया, तिब्बती, आग्नेली र द्रविड जस्ता विश्व भाषा परिवारमा नपर्ने एकल भाषा परिवार कुसुन्डा भाषाको उहाँ एकमात्र पूर्ण वक्ता हुनुहुन्छ। यो भाषा नेपालका लोपोन्मुख सीमान्तकृत आदिवासी कुसुन्डाले केही मात्रामा बोल्ने गर्दछन्।
नु असाइ नानु वा। असाइ नानु भनेको, असाइ भनेको कैला, नानु भनेको कैल जान्छ।
विविध कारणले यो भाषा लोप भएर गए पनि पूर्ण रूपमा भाषा वक्ता कमला सेन कुसुन्डा एकमात्र जीवित व्यक्ति हुनुहुन्छ। यसअघि ज्ञानुमाया कुसुन्डा पनि भाषा वक्ता हुनुहुन्थ्यो। कमला सेन कुसुन्डा अहिले लुम्बिनी प्रदेशको दाङको घोरै नगरपालिका स्थित सुबेलाकोटीमा बस्नुहुन्छ। ऐलानेप्रति जग्गामा बनेको कमलाको यो घरको पनि स्वामित्व उहाँसँग छैन। कमलालाई भाषा आयोगले निर्वाह भत्ता दिने गरेको भए पनि अहिले काटिएको अवस्था छ।
भत्ता मैले बनाएको छैन सर। कुसुन्डा अहिले भर्खर नागरिक बनाएको सर। अब यस्तो पहिले पहिले त्यो परिचय पत्र चाहिने थियो सर। अहिले परिचय पत्र चाहिने छ, अहिले परिचय पत्र बनाए बल्ल मेरो भत्ता मिल्छ। हजुर।
अझै भत्ता पाउनु भएको छैन?
नै, मिलेको छैन। मैले भत्ता बनाएको छैन। अब नागरिक भर्खर बनाइसकेको छु।
तपाईँले अन्त विधवा भत्ता पनि त पाउनुपर्ने हो नि त?
होइन सर, अब विधवा मेरो यस्तो भयो, मेरो डिभोर्स भयो सर। डिभोर्स हुनाले अब त्यही भएर भएन सर। अब उठाउनु हुन्, अब डिभोर्स कि या डिभोर्सबाट खानु पर्यो या त यो त्यहाँ माइतबाट खानु पर्यो सर। त्यही भएर मैले नागरिक भर्खर बनाएको सर मैले।
लोपोन्मुख कुसुन्डाले पाउने गरेको सामाजिक सुरक्षा भत्ता पनि उहाँले पाउनु भएको छैन। उहाँको दैनिकी भनेकै भाषा बचाउने अभियान हो। यही अभियानमा नै उहाँ समर्पित हुनुहुन्छ। कुसुन्डा भाषा एक राष्ट्रिय सम्पदा भएकोले यसको संरक्षणमा अन्य समुदायका अगुवाहरू पनि लागि परेका छन्।
विश्वमा विभिन्न किसिमका भाषाहरू छन् र ती भाषाका आफआफ्नो परिवार छ। तर यो कुसुन्डा मात्र एउटा यस्तो भाषा हो जुन यो नेपालमा रहेको यो कुसुन्डा भाषाको कुनै पनि भाषा परिवारसँग सम्बन्ध नगाँसिएको एउटा भाषा हो। र दक्षिण एसियामा त अब जस्तो अरू अरू भारतमा अनि पाकिस्तानमा पनि अरू अरू भाषा छन् जसको सम्बन्ध गाँसिएको छैन। चारवटा भाषा छन् जसको यो कुनै पनि परिवारसँग सम्बन्ध छैन। तर नेपालमा कुसुन्डा भाषा जो प्राचीन भाषा मानिन्छ र एकदमै पुरानो र यो अन्य भाषासँग यसको शब्द संरचना अनि व्याकरणका हिसाबले या यो यसको ध्वनिका हिसाबले पनि धेरै भिन्न रहेको छ।
2078 को जनगणना अनुसार कुसुन्डाको जनसंख्या 273 देखाएको छ। तर नेपाल कुसुन्डा विकास समाजले गरेको सर्वेक्षणमा कुसुन्डाको जनसंख्या केवल 162 मात्र उपलब्ध भएको जनाएको छ। यसमध्ये सबैभन्दा धेरै कुसुन्डाहरू दाङ जिल्लामा बसोबास गरिरहेको दाबी गरिएको छ। यसबाहेक गोर्खा, तनहुँ, कपिलवस्तु, अर्घाखाँची, प्युठान, रोल्पा र सुर्खेतमा पनि उनीहरूको बसोबास रहेको छ। यसमध्ये कुसुन्डा मातृभाषा बोल्ने वक्ताको संख्या केवल 23 देखाइएको छ। यसमध्ये पूर्ण वक्ता भने कमला सेन कुसुन्डा एक्लै हुनुहुन्छ। कुसुन्डाको विकासका लागि विभिन्न संस्थाहरूले काम गरिरहेका छन्। कुसुन्डा भाषा शिक्षण पनि भइरहेको छ। तथापि कुसुन्डा भाषा संरक्षणमा अझै ढुक्क हुने अवस्था छैन। ती विभिन्न कार्यक्रममा कमला कुसुन्डा आफै सहभागी भएर भाषाका बारे जानकारी गराइरहनु भएको छ। भाषा संरक्षणमा भाषा आयोगले गीत मार्फत पनि आह्वान गरेको छ।
गिप्पन लम्बा आगो माइ, गिप्पन येगी आगो। गिप्पन लम्बा आगो माइ, गिप्पन येगी आगो। टाक्सी डागिम जिगिपन लम्बा आगो। टाक्सी डागिम जिगिपन लम्बा आगो।
उनीहरू अझै पनि जातीय परम्पराकै रूपमा वनमा पाइने तरुल, गिट्ठा, भ्याकुर, सागपात तथा च्याउ सङ्कलन गरेर खाद्य पदार्थ जुटाउँछन्।
वनमा पाइने सिकारहरू खेल्न पाइने, गोराहरू मार्न पाइने, कालिसहरू मार्न पाइने, अनि त्यसलाई चाहिँ समाजमा लगेर त्यसलाई पैसासँग साटेर बेचेर चाहिँ अनाजहरू लगेर कपडा लत्ताहरू लगाउने, त्यसरी चाहिँ सजिलो भएको थियो। आफ्नो इच्छा अनुसारले बसोबास गर्न पाइएको थियो। अहिले चाहिँ त्यो छैन, एकदमै गाह्रो छ, अप्ठ्यारो छ।
कृषि तथा पशुपालन नगर्ने कुसुन्डाहरू धनुकाँड चलाउन निपुण हुन्छन्। यही धनुकाँडको सहायताले वनमा पाइने गोहरा तथा कालिजको शिकार गरेर भोजन जुटाउने मुख्य क्रियाकलाप थियो। तर अहिले यी सबै परम्परा तथा प्रथाहरू लोप भएर गएका छन्।
यो गोरा भन्ने चाहिँ यो वनमा पाइन्छ हजुर। यो हाम्रो यो बिहामा यो नभएर हाम्रो चाहिँ बिहा हुँदैन। यो हुनैपर्ने चाहिँ जसरी पनि खोजेर पनि हामीले तगार्नुपर्छ। हामीले माइती अब बिहामा माइती बुझाउन जाने बेला यो चाहिँ खसीको रूपमा अनि मानिन्छ। यसलाई चाहिँ खसी भनेर चाहिँ बुझाउनै पर्छ। हाम्रो पुर्खाहरूले गर्नुभएको थियो त्यही। यो नभइकन त अब हाम्रो त काम जसरी पनि खोजेर ल्याउनुपर्छ। यो धनुकाँडले यसरी यो हानेर यो हजुरको यो काँडले यसरी निशाना लगाएर हजुरको ट्याक्कै त्यहाँ एकदम निशानासँग गुवाबेर अनि त्यो ट्याक्कै यो काँड अट्क्यो भने यो निस्किन्न। हेर्नुहोस्, जाने बेला जान्छ, छिर्छ, अब तान्दाखेरि आउँदैन। यो बडो आपतै हुन्छ यो निकाल्ने। अनि त्यो तरिकाले मार्ने गर्थ्यौँ पहिले। अहिले चाहिँ वनमा चाहिँ अब यो मार्न पाइन्न, यो खोज्न पाइन्न। अनि त्यसले गर्दाखेरि अब चाहिँ यो हामी यो चाहिँ ल्याउन सक्दैनौँ अहिले। यहाँबाट वञ्चित भएको छौँ हामी यो मार्नबाट। वनमा चाहिँ सिकार खेल्न जान पाइन्न।
आधुनिक विकास सहरीकरणको चपेटामा परेका कुसुन्डाको जीवनमा जलवायु परिवर्तनको अर्को सास्ती आइपरेको छ। यसको प्रभावले होला कुसुन्डाका सबै प्रकारका परम्पराहरू प्राय लुप्त भइसकेका छन्।
लो हाम्रो देवी देवता वन खाने वनस्पति, हाम्रो चाहिँ कुल देवता, हाम्रो वैरमल महाकाल, अनि हाम्रो जिजु बाजे, हाम्रो चाहिँ शाखा पुर्खा सब रक्षा हुनु, राम्रो राम्रो गरिदिनु एकदमसित। अनि ढाड दुख्ने, कन्ना दुख्ने, मन्ता दुख्ने अनि सबै राम्रो गरिदिनु ल।
कुसुन्डाहरू घुमन्ते जीवन बिताउने भएको हुनाले अब जङ्गलमा अहिले विभिन्न सामुदायिक वनहरू भएको हुनाले त्यहाँ जान नपाउने, जुन कुसुन्डाहरूले चाहिँ आफ्नो आफ्नो पन चाहिँ लिन पाइरहेको छैन, जङ्गलमा छिर्न पाइरहेको छैन, आफ्नो खानेकुराहरू त्यहाँबाट स्याहार्न पाइरहेको, ल्याउन पाइरहेको छैन। तराई क्षेत्रको भन्दा पनि पहाडी इलाकाका कुसुन्डा बस्तीहरूको चाहिँ के छ भने सानो ऐलानी जग्गा छ, त्यसमा पनि आफ्नै घरमा पनि हावाहुरीको एकदमै सम्भावनाको जोखिम, हावाहुरी चाहिँ जोखिम छ। कति बेला आउँछ त्यो हावाहुरी, जस्तै हाम्रो प्युठानको चाहिँ डाँडामा छ के, त्यो डाँडामा भएको हुनाले चाहिँ हावाहुरी आएर कति बेला लग्छ भन्ने चाहिँ एकदमै जोखिम भएको हुनाले चाहिँ जलवायु परिवर्तनको कारणले चाहिँ यो कुसुन्डा समुदायलाई चाहिँ एकदमै प्रभावित पारिरहेको छ।
उनीहरूको बसोबास स्थल छरिएको अवस्थामा भेटिन्छ। कतै पनि एकै ठाउँमा सघन रूपमा भएको पाइँदैन। यसै कारण पनि उनीहरूको भाषा लोपोन्मुख अवस्थामा पुगेको कुसुन्डा अगुवाहरूको धारणा छ।
200 जनसङ्ख्या पनि नभएको कुसुन्डा जाति र झन्डै 200 जनसङ्ख्या नभएको राउटे जाति, राउटे जाति एकै ठाउँमा बसोबास गरिराखेको भएको हिसाबले उनीहरूको भाषा पनि जोगिएको छ, संस्कृति पनि जोगिएको छ। तर कुसुन्डा समुदाय चाहिँ विभिन्न जिल्लामा छरेर बसेको हुनाले उनीहरूको भाषा पनि अब के अरे मासिँदै गइराखेको छ, हराउँदै गइराखेको छ र संस्कृति पनि हराउँदै गइराखेको छ। यसले के हुन्छ भन्दाखेरि हिजोको कुसुन्डा बसोबास गरेको बसोबास स्थल हो, उनीहरूको भूक्षेत्र जहाँ उनीहरू बसिरहेको थिए त्यो ठाउँबाट विस्थापित हुनुपर्दा उनीहरूको भाषा पनि मासिँदै गयो, संस्कृति पनि मासिँदै गएको छ। दाङ जिल्लामा अहिले 70 जना जति कुसुन्डा परिवार कुसुन्डाको जनसङ्ख्या छ। बहुसङ्ख्यक जनसङ्ख्या यहाँ भएको हिसाबले र मातृभाषा पूर्ण वक्ता जुन कमला सेन हुनुहुन्छ यहीँ भएको हिसाबले उहाँहरूलाई एकै थलोमा जस्तो कतिपय अभियन्ताहरूले 500-600 घरधुरी बनाएर पनि के अरे बसोबास एकीकृत बसोबास गरेका छन् भने दाङको या प्युठानको या सुर्खेतको कुनै ठाउँमा एकीकृत बस्ती बनाइदियो भने त्यो एकीकृत बस्तीले कुसुन्डा भाषा अध्ययन गर्न चाहनेहरूका लागि त्यो एउटा अध्ययन केन्द्र बन्न सक्छ। र अर्को त्यहाँ जब एकीकृत बस्ती बसाइ भयो भने कुसुन्डाहरूको संस्कृति पनि त्यो के भने पुस्तान्तरण हुँदै जान्छ र यसले गर्दा नेपाल सरकारलाई एउटा यो कुसुन्डा अध्ययन केन्द्रले अध्ययन केन्द्र एउटा बन्ने भयो, अर्को पर्यटकीय क्षेत्र पनि बन्न सक्ने मैले त्यो चाहिँ देखेको छु। र यो चाहिँ जति सक्यो चाँडो हामीले गर्न सक्यौँ भने कुसुन्डा परिवारहरूलाई बिस्तारै बिस्तारै एकै ठाउँमा बसोबासको व्यवस्थापन गर्न सक्यौँ भने राज्यले पनि केही काम गरेको देखिने र कुसुन्डा समुदायले पनि ओ हामी धेरै वर्षदेखि बिछोडेका थियौँ, एकै ठाउँमा बस्न पायौँ भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ।
नाचगान कुसुन्डाको अर्को परिचय हो। नाचगान गरेर दुःख भुल्ने जातिका रूपमा परिचित कुसुन्डाहरू बहुजातीय मुलुकको मानचित्रमा जीवित सम्पदाहरू हुन्। हरेक चुनौतीका बावजुद कुसुन्डाको भाषा, संस्कृति तथा परम्परा र यस जातिको ज्ञान प्रणाली संरक्षण गर्नु अनिवार्य हुन्छ। यस मेसोमा कमला सेन कुसुन्डा, कुसुन्डा भाषा प्रेमीका लागि एक आशाका पुञ्ज हुन्। 50 वर्षीय कमला नेम्बेको हामी दीर्घ जीवनको कामना गर्दछौँ।